हरि ओम नमो नारायण सम्पूर्णमा। सदाका झैँ आज पनि म आजको राशिफल कार्यक्रम लिएर उपस्थित भएको छु। यहाँहरूले आजको राशिफल कार्यक्रमलाई सुनेर तथा हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको राशिफल कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। आज मिति 2082 साल 2 महिना 26 गते, तदनुसार 2025 6/9, ज्येष्ठ महिना शुक्ल पक्ष सोमबार। आजको पञ्चाङ्ग। सूर्योदय बिहान 5:10 जाँदाखेरि रहेको छ भने सूर्यास्त बेलुका 18:50 जाँदाखेरि रहेको छ। आज सूर्योदय बिहान 5:10 देखि भनौँ अझै आज त्रयोदशी तिथि बिहान 10:31 सम्म रहेको छ भने 10 घडी 31 पला यानि कि 9:22 सम्म रहेको छ। नक्षत्र विशाखा नक्षत्र जुन घटीपला 26 घडी 35 पला यानि कि 15:47 सम्म रहेको छ। योगमा शिवयोग जुन 21 घडी 53 पला रहेको छ भने करणमा तैतिल करण जुन 10 घडी 31 पला रहेको छ। चन्द्रमा तुला राशिमा छन् बिहान 9:10 सम्म भने सूर्य वृष राशिमा रहेका छन्। आनन्दादि योगमा मित्र योग परेको छ। अब लागौँ आजको राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि चु चे चो ला ली लु ले लो अ बाट नाम हुने जातकहरूको लागि आजको दिन धार्मिक व्यक्तिहरूसँग भेटघाट भालाकुसारी हुनुको साथै अतिथिको रूपमा स्वागत गर्न पाउँदा मन प्रफुल्लित रहने देखिन्छ। आध्यात्मिक जागरणको दिन रहेको छ भने भाग्य अनुकूल रहनाले गरिआएका कार्यहरूमा स्तर उन्नति हुनको तथा नभएका तथा अड्किएर रहेका कार्यहरू पनि सम्पन्न हुने दिन परेको देखिन्छ। जप तप साधना तथा सिद्धि जस्ता कुराहरूमा वृद्धि हुनेछन् भने प्रेम तथा विपरीत लिङ्गीको सहयोगमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसायबाट अपेक्षित मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक क्षेत्रमा पनि उच्च सफलताको योग परेको छ। वृष राशि इ उ ए ओ बा बी बु बे बो अक्षरबाट नाम हुनेहरू जातकहरूको लागि आजको दिन अनावश्यक धन खर्च हुने देखिन्छ। मनमा अनेक थरीका कुराहरू खेलिरहनाले मन दिनभर नै अशान्त रहनेछ। चिसो तथा पानीजन्य पदार्थहरूबाट जोगिनुपर्ने देखिन्छ। आफ्नो काममा मन नलाग्ने तथा मन विचलित हुने देखिन्छ भने सर्दी रुगाखोकी जस्ता समस्याले सताउन सक्नेछ। सकेसम्म आज नयाँ कार्यहरू सुरु नगर्नु नै उत्तम हुनेछ। यदि सुरु गर्नै परेमा आफ्नो इष्टदेवताको स्मरण गरेर मात्र सुरु गर्नु उचित हुनेछ। मिथुन राशि का की कु घ ङ छ के को ह नाम अक्षर भएका जातकहरूको लागि आज धार्मिक व्यक्तिहरूसँग भेटघाट भालाकुसारी हुने देखिन्छ भने अतिथिको रूपमा स्वागत सत्कार गर्न पाउँदा मन प्रफुल्लित रहनेछ। आध्यात्मिक जागरणको दिन परेको छ। भाग्य अनुकूल रहनाले गरिरहेका कार्यहरूमा स्तरोन्नति हुनुको साथै नभएका तथा अड्किएर रहेका कार्यहरू पनि सम्पन्न हुने दिन परेको छ। जप तप साधना तथा सिद्धि जस्तै कुरामा वृद्धि हुनेछन् भने प्रेम तथा विपरीत लिङ्गीको सहयोगमा वृद्धि हुने देखिन्छ। व्यापार व्यवसायबाट अपेक्षाकृत मुनाफा आर्जन हुने देखिन्छ भने शैक्षिक सफलतामा पनि सफलता प्राप्त गर्ने योग परेको छ। कर्कट राशि he who हे हो डा डी do day dough नाम अक्षर भएका जातकहरूका लागि आजको दिन नेतृत्व तह अथवा विशिष्ट व्यक्तिहरूबाट विशेष सम्मान प्राप्त हुनेछ। अधुरा कार्यहरू पूर्ण हुनेछन् भने आँटेका कार्यहरू पनि सफल हुनेछन्। सेवारत पदमा पदोन्नति अथवा कार्यमा स्तरोन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि अपेक्षाकृत सफलता प्राप्त हुनेछ भने मान्यजन तथा आफन्तजनहरूसँग भेटघाट तथा कुराकानी हुने योग रहेको छ। नयाँ कार्य आरम्भ गर्नलाई शुभ समय परेको छ भने शिक्षा क्षेत्र सफल रहनेछ। सिंह राशि मा मी मु मे मो टा टी टु टे नाम अक्षर हुने जातकहरूका लागि आजको दिन दाजुभाइ तथा कुल कुटुम्बबाट अपेक्षाकृत सफलता प्राप्त हुने देखिन्छ।
शैक्षिक क्षेत्र उत्तम रहनेछ। विपरीत लिङ्गीको साथ तथा सहयोग प्राप्त हुनुको साथै प्रेम सम्बन्ध प्रगाढ रहनेछ। मन स्थिर रहनाले आँटेका कामहरू सफल हुनेछन् भने काममा दाजुभाइको साथ रामबाण साबित हुने देखिन्छ। व्यापार आदिका क्षेत्रबाट राम्रो नतिजा आउन सक्नेछ। शारीरिक तथा मानसिक रूपमा सशक्तिकरण हुने देखिन्छ। कन्या राशि। तो प पी पु स ण ठ पी पो नाम अक्षर भएका जातकहरूका लागि आजको दिन त्यो समय त्यति अनुकूल छैन। अनावश्यक झैझगडामा समय खर्च देखिन्छ। मनमा अकारण पीर, चिन्ता तथा विचलनको स्थिति नबन्ला भन्न सकिन्न। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन भने व्यर्थमा धनको व्यय हुने, क्रोध उत्पन्न हुने समय परेको छ। अनावश्यक भ्रमण भई दैनिक कामकाजमा पनि व्यवधान उत्पन्न हुने र मनमा असन्तोष बढ्ने समय परेको छ। नयाँ काम सुरु गर्न समय त्यति ठिक नभएकाले धैर्य धारण गर्नु नै उत्तम हुनेछ। तुला राशि। र रे रु रे रो ता ती तु ती नाम अक्षर भएका जातकहरूका लागि आजको दिन विभिन्न कार्यहरूमा सम्पन्न गर्नका लागि धन, बुद्धि तथा शारीरिक शक्ति खर्च हुने देखिन्छ। आय क्षेत्र उत्तम रहने भने शारीरिक पीडा कम हुने, मन अस्थिर रहनाले कुनै कार्यहरू गर्नु अघि विशेष विचार पुर्याउनु बुद्धिमानी ठहरिनेछ। वृश्चिक राशि। तो ना नि नु ने नो या इ यो नाम अक्षर भएका जातकहरूका लागि आजको दिन धन सम्पत्ति प्राप्त हुने योग परेकाले आर्थिक स्तरमा सुधार हुने देखिन्छ। मन अस्थिर रहने देखिन्छ भने विपरीत लिङ्गी साथीको सहयोगले कार्य सम्पादनमा सहयोग पुग्नेछ। मन धर्मकर्मप्रति धेरै आकर्षित रहनाले भगवानको कृपा प्रसाद प्राप्त हुनेछ। तपाईको वाणीको प्रभावले नजिकका इष्टमित्रहरू प्रभावित रहनेछन्। मन एकाग्र नभएकाले केही कार्यहरू बिग्रन पनि सक्छ, विचार पुर्याउनुहोला। धनु राशि। ए यो भ भी भू ध फा ढ भे नामाक्षर हुने जातकहरूका लागि आजको दिन रोकिएका कार्यहरू बनिनेछन्। मनमा शान्ति रहनेछ भने पराक्रममा वृद्धि हुने देखिन्छ। भाइबन्धुहरू सन्तुष्ट रहनेछन् भने आँटेका कामहरूमा भाइबन्धुको सहयोग लिनु उचित हुनेछ। धार्मिक तथा साहित्यिक क्षेत्रको उन्नति प्रबल रहेको देखिन्छ। पठन पाठन तथा लेखन कार्यमा विशेष रुचि बढ्नेछ। मकर राशि। भो ज जी खी खु खे खो गागी नाम भएका जातकहरूका लागि आजको दिन मानसिक तथा शारीरिक सुख अनुभूति हुने देखिन्छ। विभिन्न परिकारहरूको रसस्वादन गर्ने अवसर जुर्नेछ। अर्थोपार्जनको समय रहेको छ भने सवारी साधन, घर जग्गा आदिबाट प्रशस्त शारीरिक तथा आर्थिक लाभ मिल्नेछ। स्वास्थ्यमा भने केही समस्या देखा पर्नेछन्। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। इष्टमित्रहरूको सहयोग तथा आमाको आशीर्वादले काम बन्ने देखिन्छ। कुम्भ राशि। गु गे गो सा सी सु से सो the नामाक्षर भएका जातकहरूका लागि आजको दिन राज्य पक्षबाट हजुरहरूको बौद्धिकता तथा योग्यताको कदर हुने देखिन्छ। सन्तान तथा प्रेमी प्रेमिकाको सहयोगले कार्य सम्पादन सहज हुने आकलन गर्न सकिन्छ। शैक्षिक क्षेत्र उज्जवल रहनेछ तथा प्रेममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। बहुमूल्य धातु तथा रत्न आभूषण प्राप्त हुने तथा यिनीहरूको कारोबारबाट आर्थिक स्तर सुधार गर्न सहयोग पुग्नेछ। मनमा शान्ति रहने देखिन्छ। मीन राशि। दि दु थ झ य दे दो च चि नाम अक्षर हुने जातकहरूका लागि आजको दिन व्यापार व्यवसायबाट प्रशस्त आर्थिक लाभ प्राप्त हुनाले आर्थिक स्तरमा अपेक्षाकृत सुधार देखिनेछ। जीवनसाथी अथवा प्रेमी प्रेमिकाको यथोचित सहयोगले मन प्रसन्न रहनेछ। आँटेका कामहरू सहजताको महसुस हुनेछ भने खानपान तथा भोज भतेरमा ज्यादा समय खर्च हुने देखिन्छ। मनोबल उच्च रहनाले जस्तोसुकै कार्यमा पनि सफलता पाउने योग परेको छ भने शत्रु भएको पनि डर देखिन्छ। हरिओम नमो नारायण। आजलाई आजको राशिफल कार्यक्रम यति नै। भोलि पुनः राशिफल कार्यक्रम लिएर उपस्थित हुनेछु। त्यस दिन जेलको लागि मलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमो नारायण।